चाहिँ जति पनि विवाद गरिराख्नु भएको थियो चाहिँ यो जमिन सर्वे
अर्धामा मिचा
तलसम्म गर्नुभएको थियो, त्यो एकदमै 100% होइन होइन त? ल
त्यसरी हुन्छ, त्यो हुन्छ, त्यसरी हुन्छ, मिल्दैन।
आज यहाँ नापिसकेका छ।
अब फेरि दिनु,
सबै क्लियर गरेर नापिसकेका छ।
अब फेरि उता दिनुहोस् भोट।
अगर बुन्दा हमरा गलत देखेबो यहाँबाट कता जानु हामी?
नहीं, ठीक छै बुन्दा, ठीक।
यता कि यता?
ठिकै छ।
लु तल जानु, जानु नहीं हेतै त लास्टमा यता जान्छु।
के बेर बोल दियो 460मा।
छिटो सुरु गरौँ नाप्नु चाहिँ।
460 और किता गेल छै?
लु सुरु भयो नि त अमिनी भाइ, सुरु गरौँ त।
टिप्न जाऊ त।
त्यो झमेला भयो, झमेला भन्दा नि अब त्यो
राखिदिनु होला। अहिले उठ्ने
रे गाडी हटवा पर्दै।
होइन, किन उठ्नु हौ? स्टाफ लाग्नु भने आयो सक्यो। अब राख्छन् उहाँहरू लिएर किन फरक राख्नु? उहाँहरू निर्वाचन केही माथिबाट निर्देशन दिँदै आएका होला नि होइन, गर्छन् जान्छन्, ठिकै त हुने बित्तिकै सबै सकिने होइन। मुद्दा आफ्नो मात्रै होइन। यो यस्तो छ कि यो सन्दर्भमा म तपाईँलाई स्पष्ट भनिदिन्छु,
2046 सालमा
मैले बुझेको नि सुन्नु न।
यहाँ नि हुन्छ, त्यहीँ ब्याक गर्दै जानु हुन्छ। त्यसो भएको यो दायाँ बायाँ कुरो नगरौँ। यो धनी पूर्जा नभएको जग्गा चाहिँ उहाँहरूले हडप्नु खोज्नु भएको रहेछ, त्यति हो क्या, पुरै त्यति हो। तपाईँ जहाँ जानुहोस्, पुरै त्यति हो। हामी उहाँको विपक्षमा आएको होइन, उहाँको न्यायमा आएको होइन, हामी बिचमा मिलाउन आएको हो कि। तर त्यो नम्बरी जग्गा चाहिँ पूर्जा नभएको जग्गा चाहिँ उहाँहरूले लिनु खोज्नु भएको रहेछ। त्यति त बुझ्नुहोस् न यार, यत्रो पढे लेखेका मान्छे, त्यति बुझौँ क्या। जसले 61 वर्षदेखि भोगचालन गर्नु भएको छ, नेपाल सरकारको जनता भएपछि ओइलाने जग्गामा उहाँले भोगचालन गर्नु भएको छ। 459 नम्बरको धनी पूर्जा छ, 460को छैन भन्नुहुँदैछ उहाँले। अनि यो मुद्दा परेको 404मा रहेछ, ए 400 के अरे 904मा, यो यता परेको होइन रहेछ।
धनी लगानी उसको हुन्छ, जसले जोतेको
तर देखियो के हो भन्दा यो धनी पूर्जा नभएको जग्गा चाहिँ उहाँहरूले हडप्नु खोजेको देखियो। यो नेपाल सरकारको जग्गा हो, यो कुनै हालतमा पनि जसले जोतभोग गरौँ त्यो चाहिँ उहाँले पाउनुपर्छ भन्ने हाम्रो कुरा हो।
एकदम एकदम त्यो भएन भने अप्ठ्यारो पर्छ।
यो हाम्रो कुरा हो।